कुनै समयमा म मन्त्री भएँ अथवा प्रधानमन्त्री भयो भने म निश्चित रूपमा मेरो चाहिँ अफिसमा चाहिँ ठुलो चाहिँ बुद्धको चाहिँ के भन्छ मूर्ति हुनेछ। त्यो बुद्धको झन्डा चाहिँ फहराएको हुनेछ। तर नेपाली सेनाको काम के हो? जनता र चाहिँ के अरे देशको सुरक्षा गर्ने हो। अब यो अहिलेको नेपाली सेना भनेको राजा महाराजाको छोराछोरी चाहिँ जन्मिँदाखेरि सलामी दिने अनि बाँचुन्जेलसम्म जुत्ता चप्पल बोकेर गुलामी गर्ने, आवश्यक परेको खण्डमा चाहिँ शान्ति सुरक्षाको व्यवस्था त्यहाँबाट हुन्छ, होइन? होइन भने अब यो न्यायालय पनि त्यही हो। अब यसको भन्दाखेरि त्यो अति हिन्दूवादी सोच हो। त्यही कारणले चाहिँ यो चिजहरू जबसम्म नेपालका संविधानहरू, नेपालका चाहिँ के अरे कानुनहरू हिन्दू धर्मको आस्थामा हिजो त्यो जङ्गबहादुरले चाहिँ बनाएको चाहिँ मुलुकी ऐन जो हिन्दूमा हिन्दू हर्क साम्पाङजीको यो अभियान पनि त्यही समानताको लडाइँसँग जोडेको छ। र उहाँले जुन फोटो हटाउनु ठिक छ, दमकको नगरपालिकाले यदि साँच्चै पृथ्वीनारायण शाहको फोटो राखेको भने हामीले अब यो पुस 27।